सरकारले एमसीसी अस्वीकार गरे वैदेशिक सहयोग रोकिने सुमारको चेतावनी। विप्लवले एमसीसी पक्षधरलाई दिए ज्यान मार्ने धम्की, देशमा मुठभेडको खतरा। प्रतिनिधि सभाको बैठक बस्दै बजेट पास गर्न सत्तारूढ दलको तयारी, एमालेको अडान कायमै। नेपालबाट तत्काल 200 मेगावाट बिजुली लैजान बंगलादेश इच्छुक। रूपन्देहीका कार्यकर्तालाई सम्बोधन गर्न एमाले अध्यक्ष ओली बुधबार बुटोल आउँदै। काङ्ग्रेसभित्र किचलो, नेतृत्वको कारण पार्टी अराजकतातर्फ गएको आरोप। सभामुखको फोन समेत उठाएनन् ओलीले। देउवाको गृह जिल्लामा पुनः वडा अधिवेशन गर्न पौडेल। विपक्षीले सर्वदलीय बैठक बहिष्कार गरेकोमा सत्तापक्ष असन्तुष्ट। नेपाललाई हिन्दू राज्य बनाउने राणाको दावी। बालिकालाई भारतमा बेचेको आरोपमा महिला पक्राउ। कञ्चनपुरमा 3 लाख बराबरको अवैध सामान बरामद। त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले आज ओमनसँग भिड्ने। चीनबाट आज 44 लाख मात्रा खोप नेपाल आउँदै। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालले एमसीसी अनुदान अस्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिएकी छन्। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेको बेला गत बिहिबार नेपाल आएकी सुमारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीएका पदाधिकारीसँगको छलफलमा यस्तो चेतावनी दिएकी हुन्। आफ्नो 4 दिने भ्रमणमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षीय दल एमालेका नेता केपी शर्मा ओली लगायत सबै दलका प्रमुखसँग छलफल गरेकी थिइन्। यही क्रममा एमसीसी आयोजना अगाडि बढाउने जिम्मेवारी लिएको संस्था एमसीएका पदाधिकारीसँगको छलफलमा सुमारले नेपाली नेताहरूले अमेरिकालाई खेलचारीका रूपमा लिएको भन्दै आक्रोश पोखिन्। उक्त छलफलमा सहभागी एक पदाधिकारीका अनुसार करिब आधा घण्टा धारा प्रवाह बोलेकी सुमारले एमसीसी अनुदान अस्वीकार गरे नेपालले आगामी दिनमा वैदेशिक ऋण र अनुदान प्राप्तिमा समस्या भोग्नुपर्ने चेतावनी दिएकी थिइन्। नेपालले अहिलेसम्म कसरी र कुन स्रोतबाट वैदेशिक सहयोग लिएको छ प्रश्न गर्दै सुमारले भनिन्, कुल वैदेशिक सहयोगको 60% भन्दा धेरै हिस्सामा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न सक्ने हैसियत अमेरिकासँग छ। उपाध्यक्ष सुमारले विश्व बैंक र अमेरिकाको सम्बन्ध के हो, एसियाली विकास बैंक लगायत अन्य दात्री निकाय र संस्थामा अमेरिकाको पहुँच कस्तो छ भन्दै अमेरिकाले चाहे नेपालले लिँदै आएका अधिकांश सहयोगमा तत्कालै प्रभाव पार्न सक्ने बताइन्। ती अधिकारीका अनुसार एमसीसी समावेश हुन आयोजना छनौट गरेर अनुदान स्वीकार गर्ने र सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई अमेरिकाले दबाब दिएको हो र भन्दै सुमारले आफ्नै माग्ने आयोजना छनौट आफैले गर्ने तर अहिले कार्यान्वयनका बेला राजनीति गरेको आरोप लगाइन्। सुमारले घुमाउरो किसिमले एमसीसीको विरोधमा चिनिया लबडीले काम गरेको र नेपालका वामपन्थी नेताहरू पनि त्यसैमा लागेको आरोप लगाएकी थिइन्। उपाध्यक्ष सुमारले विवादमा भूमिका खेल्न नसकेको भन्दै एमसीए नेपालका पदाधिकारीप्रति पनि असन्तुष्ट व्यक्त गरेकी थिइन्। एमसीसीका बारेमा विरोधीहरूले नचाहिँदो हल्ला फैलाएपछि यसलाई चिर्न पहिले काम तपाईहरू एमसीएका पदाधिकारीको हो, सुमारले भनिन्, तर कसैले पनि आफ्नो भूमिका निर्वाह गरेको देखिएन। ती अधिकारीले सुमारको आक्रोशलाई हेर्दा राजनीतिक दलका नेताहरू पनि चर्को दबाब दिएको अनुमान गरे। अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध नेता विक्रम चन्द विप्लव कडा रूपमा प्रस्तुत भएका छन्। उनले एमसीसी पारित गर्न खोज्नेहरूलाई जीवनको ख्याल राख्न चेतावनी समेत दिएका छन्। हिजो खुल्ला मञ्चमा एमसीसी पास नगर्न आफूहरूले विगतमा पनि चेतावनी दिँदै आएको र त्यसलाई बढाउन खोज्नेहरूलाई भौतिक कारबाहीको चेतावनी समेत दिए। विप्लवले एमसीसीलाई राष्ट्रघाती भन्दै कुनै हालतमा पास हुन नदिने बताएका छन्। निर्वाचन आयोगमा दर्ता नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव अमेरिका विरुद्ध पहिचान बनाउँदै आएका छन्। यसकारण पनि उनले एमसीसीको विरोध गर्नुलाई स्वाभिमान मानिएको छ। नेपाल मामलामा चीन र अमेरिकाबीच टकराव बढ्दै जाँदा कम्युनिस्ट पार्टीहरू एमसीसीको विरोधमा खुल्दै गएका छन्। गैर कम्युनिस्ट पार्टीहरू एमसीसीको पक्षमा खुलेका छन्। कम्युनिस्ट पार्टीहरू चीनसँग नजिकिएको र गैर कम्युनिस्ट पार्टीहरू पश्चिमाहरूसँग नजिकिएको खुल्दै जाँदा एमसीसीको पक्ष वा विपक्षमा ध्रुवीकरण पनि यसरी नै बन्दै गएको छ। एमसीसीकै विषयले नेपालमा अमेरिका र चीनबीच टकराव बढ्दा देशभित्रका शक्तिबीच पनि नयाँ द्वन्द्वको खतरा बढेको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। बैठकका लागि सम्भावित कार्यसूची तय भएका छन्। संसद सचिवालयका अनुसार आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। एमाले अवरोध गर्ने पनि विधेयक पास गर्न सत्तारूढ दलको तयारी छ। एमालेको अवरोधकै बीच सरकारले प्रतिस्थापना विधेयक मार्फत गएको शुक्रबार नयाँ बजेट ल्याएको थियो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेको प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। संसदको अवरोध हटाउन हिजो सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले उठाएको माग सम्बोधन नहुँदासम्म सर्वदलीय बैठकमा सहभागी नहुने अडान राख्नु भएको छ। नेपाल र बंगलादेशका सहसचिव स्तरीय बैठकले प्रस्तावित दुई ठूला आयोजनामध्ये एक परियोजनालाई संयुक्त लगानीमा निर्माणका लागि प्रस्ताव गरेको छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट कुल 9000 मेगावाट बिजुली लैजान चाहेको छ। बढ्दो ऊर्जाको माग सम्बोधन गर्न स्रोतको खोजीमा रहेका बंगलादेशले नेपालसँग सरकारी र निजी दुवै क्षेत्रमा सहकार्य गरेर लगानी गर्न चाहेको छ। दुई देशका ऊर्जा सहसचिवहरूको संयुक्त कार्य समूह जोइन्ट वर्किङ ग्रुपको बैठकले खिम्ती शिवालय र सुनकोशी तेस्रो जलविद्युत आयोजना मध्ये कुनै एक आयोजना संयुक्त रूपमा निर्माणका लागि सिफारिस गर्ने निर्णय गरेको छ। पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्तमान पुनको बंगलादेश भ्रमणको क्रममा बंगलादेशले सरकारी तहमा नै एउटा जलाशययुक्त आयोजना निर्माणका लागि नेपाल समक्ष प्रस्ताव गरेको थियो। त्यही प्रस्ताव अनुसार नै मन्त्रालयले अध्ययनका लागि एक प्राविधिक समिति नै बनाएको थियो। बंगलादेशका राष्ट्रपति र ऊर्जा राज्य मन्त्रीको नेपाल भ्रमणका क्रममा समेत संयुक्त रूपमा एकल लगानीमा जलविद्युत आयोजना निर्माणका लागि प्रस्ताव गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले बनाएको अध्ययन समितिले अरुण चौथो किमाथाङका अरुण सुनकोशी तेस्रो खिम्ती शिवालय र प्रदेश नम्बर 1 को अन्य कुनै एक आयोजना प्रस्ताव गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि बुधबार रूपन्देहीका अगुवा कार्यकर्ता भेला सम्बोधन गर्न बुटोल आउने भएका छन्। बुटोल एन्फा टेक्निकल सेन्टरको मैदानमा हुने भेलामा जिल्लाका 16वटै स्थानीय तहका 15,000 भन्दा बढी अगुवा कार्यकर्ता सहभागी हुने प्रचार विभाग प्रमुख मोहन चापागाईले बताएका छन्। भेलालाई पार्टी अध्यक्ष ओली सहित उपमहासचिव द्वय विष्णुप्रसाद पौडेल र घनश्याम भूषाल तथा अन्य स्थानीय कमिटी सदस्यहरूले सम्बोधन गर्न चापागाईले जानकारी दिए। रूपन्देही जिल्लाको अगुवाई कार्यकर्ता भेला भएकाले यो परिस्थितिमा पनि कोभिड-19 को सचेत भएर कार्यक्रम गर्न थालेको र कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सम्पूर्ण नेता कार्यकर्तालाई क्रियाशील बनाएको नेकपा रूपन्देही जिल्ला अध्यक्ष शिवराज सुवेदीले बताए। एमाले लुम्बिनी प्रदेश कमिटी बैठकले पार्टी विभाजनका नाममा अलमलमा परेका नेता कार्यकर्तालाई स्पष्ट पार्न र थप प्रतिबद्ध बनाउन सबै जिल्लामा वृहत भेला आयोजना गर्ने निर्देशन दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराले मुलुकलाई धर्मनिरपेक्षतामा लाने राजनीतिक दलहरूसँग आफ्नो पार्टीले प्रतिस्पर्धा गर्दै मुलुकलाई हिन्दू राज्य बनाउने दावी गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले 13 वर्षीय बालिकालाई भारतमा बेचेको आरोपमा 50 वर्षीय एक महिलालाई पक्राउ गरेको छ। भेरीगंगा नगरपालिका 6 सुर्खेतकी महिलालाई प्रहरीले पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सोमबार सार्वजनिक गरेको हो। 2071 साल जेठ 18 गते गुर्माकोट नगरपालिका 9 सुर्खेतकी 13 वर्षीय बालिकालाई ती 50 वर्षीय महिलाको योजनाले उनकै छोरीले भारतमा राम्रो नोकरी लगाइदिन्छु भनी ललाई फकाई गरी दिल्ली लगी बेचबिखन गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पीडित बालिका बेचिएको ठाउँमा 15 महिना बसेको र पछि त्यो ठाउँबाट भागेर मुम्बईमा काम गरी 7 वर्षपछि नेपाल आउन सफल भएको बताएकी छन्। नेपाल, अमेरिका र ओमनको आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा आज मंगलबार नेपालले दोस्रो खेल खेल्दैछ। आजको खेलमा नेपालले आयोजक ओमसँग भिड्ने भएको छ। 1.5 वर्ष अघि नेपालमै आयोजना भएको एक दिवसीय सिरिजमा नेपालले ओमनसँग 2 खेलमै हार बेहोरेको थियो। त्यो सिरिजमा नेपालले ओमनसँग पहिलो खेलमा 18 रन र दोस्रो खेलमा 8 विकेटको हार बेहोरेको थियो। त्यसैले आज नेपाललाई त्यो हारको बदला दिने पनि छ। नेपालले अमेरिकासँगको खेलमा जित निकालेसँगै अहिले लिग 2मा नेपालले 5 खेलबाट 6 अङ्क बनाएको छ। नेपाल लिग तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। नेपालले आज जित निकाले एक स्थान सुधार भएर पाँचौं स्थानमा पुग्नेछ। आज नेपालले भिड्न लागेको ओमन भने तालिकाको शीर्ष स्थानमा छ। उसले 10 खेलबाट 16 अङ्क जोडेको छ। हवस् त दर्शकबिन, समाचार अहिलेलाई यति नै। फेरि पनि प्रमुख प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। हवस् त नमस्कार।